जिल्ला अदालतको संरचना र न्यायिक प्रणाली। नेपालको जिल्ला अदालत न्यायिक प्रणालीको आधारस्तम्भ हो, जहाँ नागरिकको न्यायमा पहिलो औपचारिक पहुँच सुनिश्चित हुन्छ। मुद्दा दर्तादेखि फैसला कार्यान्वयनसम्मका सम्पूर्ण प्रक्रिया विभिन्न प्रशासनिक र न्यायिक फाँट तथा शाखा मार्फत सञ्चालन हुने गर्दछ। जिल्ला अदालतको संरचनाले न्यायिक कामलाई व्यवस्थित, पारदर्शी र पहुँचयोग्य बनाउने उद्देश्य राखेको देखिन्छ। अदालतको प्रारम्भिक सेवा बिन्दुका रूपमा दर्ता चलानी फाँट र सहायता कक्ष रहेका छन्। दर्ता चलानी फाँटले निवेदन, उजुरी र फिरादपत्र दर्ता गर्नुका साथै अदालतबाट बाहिरिने सम्पूर्ण पत्रहरूको अभिलेख सुरक्षित राख्ने कार्य गर्दछ। त्यस्तै सहायता कक्षले सेवाग्राहीलाई मुद्दा प्रक्रियाबारे जानकारी दिने, निवेदनका ढाँचा उपलब्ध गराउने र सम्बन्धित फाँटमा मार्गदर्शन गर्ने महत्त्वपूर्ण भूमिका खेल्छ। मुद्दाको औपचारिक सुरुवात मुद्दा दर्ता तथा पुनरावेदन दर्ता शाखा र फिरादपत्र दर्ता शाखाबाट हुन्छ। पुनरावेदन दर्ता शाखाले तल्लो तहको अदालतका फैसला विरुद्ध परेका पुनरावेदनहरू कानुनी प्रावधान अनुसार अभिलेख गरी कारबाही अघि बढाउँछ। फौजदारी, देवानी तथा दुन्यावादी कसुरसँग सम्बन्धित उजुरी तथा अभियोग पत्र भने फिरादपत्र दर्ता शाखा मार्फत दर्ता भई न्यायिक प्रक्रियामा प्रवेश गर्छन्। फैसला भइसकेपछि त्यसको कार्यान्वयन तहसिल शाखाले गर्छ। कैद, जरिवाना, क्षतिपूर्ति, व्यक्तिगत बिगो, सरकारी बिगो तथा सम्पत्ति सम्बन्धी आदेशहरूको कार्यान्वयन यही शाखाबाट हुन्छ, जसले न्यायिक निर्णयलाई व्यवहारमा उतार्ने काम गर्छ। अदालतको वित्तीय र सहयोगी संरचनामा बैंक काउन्टर, लेखा शाखा, कानुनी सहायता शाखा र सरकारी अधिवक्ता कार्यालय पर्दछन्। बैंक काउन्टरले राजस्व, जरिवाना, धरौटी र दस्तुर सङ्कलन गर्छ भने लेखा शाखाले बजेट, तलब र प्रशासनिक खर्चको व्यवस्थापन गर्छ। कानुनी सहायता शाखाले गरिब, असहाय र कमजोर वर्गलाई निशुल्क कानुनी सहयोग प्रदान गरी न्यायमा पहुँच सुनिश्चित गर्छ। यता सरकारी अधिवक्ताले सरकारको तर्फबाट मुद्दा लड्ने, अभियोगपत्र दर्ता गर्ने र फौजदारी न्याय प्रशासनमा राज्यको प्रतिनिधित्व गर्ने जिम्मेवारी वहन गर्छन्। मुद्दा प्रक्रियालाई अगाडि बढाउन म्याद तामेली फाँट, निवेदन अथवा प्रतिवेदन शाखा र मिलापत्र शाखा सक्रिय छन्। म्याद तामेली फाँटले पक्ष र साक्षीलाई अदालतका आदेश तथा सूचनाहरू तोकिएको समयमा पुर्याउने काम गर्छ। निवेदन अथवा प्रतिवेदन शाखाले विविध औपचारिक निवेदन र प्रतिवेदनको दर्ता गर्छ भने मिलापत्र शाखाले मेलमिलापकर्ताको सहयोगमा विवादलाई आपसी सहमतिमा समाधान गर्न प्रोत्साहन गर्छ। अदालतको सुरक्षात्मक र अभिलेख संरचनामा थुनुवा कक्ष, पीडित र साक्षी संरक्षण कक्ष र अभिलेख शाखा रहेका छन्। थुनुवा कक्षमा मुद्दाको कारवाहीको क्रममा उपस्थित गराइएका थुनुवालाई राखिन्छ। साक्षी संरक्षण कक्षले साक्षीको सुरक्षा, गोपनीयता र मनोबल कायम राख्न सहयोग पुर्याउँछ। त्यस्तै अभिलेख शाखाले किनारा लागेका मुद्दाका मिसिल सुरक्षित र व्यवस्थित रूपमा राख्ने काम गर्दछ। मुद्दा व्यवस्थापनलाई प्रभावकारी बनाउन अदालतले मार्ग फाँट प्रणाली अपनाएको छ। यस अन्तर्गत सरल, विशेष र अभियान मार्ग फाँट सञ्चालनमा छन्। सरल मार्ग फाँटले सामान्य र छिटो टुङ्गिने मुद्दा हेर्छ। विशेष मार्ग फाँटले जटिल र संवेदनशील मुद्दा व्यवस्थापन गर्छ भने अभियान मार्ग फाँटले पुराना मुद्दा छिटो फस्यौट गर्ने लक्ष्य लिएको छ। न्यायिक निर्णयको केन्द्र भनेको इजलास हो, जहाँ न्यायाधीशले बहस सुनि कानुनी मूल्याङ्कनपछि फैसला सुनाउँछन्। इजलासको दैनिक कार्य व्यवस्थापनमा सुपरिवेक्षक इजलास अधिकृतले महत्त्वपूर्ण सहयोग पुर्याउँछन्। अदालतमा मुद्दा दर्तादेखि फैसला कार्यान्वयनसम्मका स्पष्ट चरण, शाखागत जिम्मेवारी र नागरिक केन्द्रित सेवाले न्यायलाई प्रभावकारी र पहुँचयोग्य बनाएको देखिन्छ। यस्तो संरचनाले न्यायप्रति नागरिकको विश्वास बलियो बनाउनुका साथै विधिको शासनलाई संस्थागत रूपमा सुदृढ पार्ने आधार प्रदान गर्छ।